हार्दिक स्वागत छ लोकसेवा सङ्गम युट्युब च्यानलमा। हामीले तपाईहरुलाई लोकसेवासँग सम्बन्धित रहेर विभिन्न विषयवस्तुमा भिडियोहरू तपाईहरुमाझमा पस्किरहेका छौँ। आज पनि एक महत्त्वपूर्ण विषयवस्तु शिक्षा सम्बन्धी प्रश्नोत्तरहरू भाग 1 लिएर आएका छौँ। खास गरेर शिक्षा सेवाका प्रा.स तथा शिक्षा अधिकृत जुन स्थानीय तहमा विज्ञापन गरेको छ सो विशेष आजको भिडियो रहेको छ। कृपया अन्तिमसम्म स्किप नगरी हेरिदिनुहोला। हामीले प्रा.स र शिक्षा अधिकृत विशेष 35वटा महत्त्वपूर्ण वस्तुगत प्रश्नहरू र तिनका उत्तरहरू लिएर आएका छौँ। आउनुहोस्, ढिला नगरी सुरु गरौँ। पहिलो प्रश्न रहेको छ, मुख्य पाठ्यक्रमको आधार के हो? आधारभूत मानवीय क्रियाकलाप। बान्डुराको सिकाइको सामाजिक सिद्धान्तलाई के भनिन्छ? आत्मीकरण र अनुकरणको सिद्धान्त। स्थापना कालमा डिल्लीरमन कल्याणी रेग्मी स्मारक पुस्तकालयको नाम के थियो? डाक्टर डिल्लीरमन कल्याणी रेग्मी पुस्तकालय सङ्ग्रहालय तथा अनुसन्धान केन्द्र। युएनओको 61औं महासभाबाट सन् 2006 डिसेम्बर 13 मा पारित भएको अपाङ्गता भएका व्यक्तिहरूका लागि अधिकार सम्बन्धी अनुबन्धलाई नेपालले कहिले पारित गरेको थियो? विक्रम सम्वत 2066 8 महिना 6 गते, जुनमा चाहिँ धारा 24 मा शिक्षा सम्बन्धी विविध प्रावधानहरू रहेका छन्। त्यसै गरेर पाँचौं नम्बरको क्वेसन रहेको छ, युएनओको विशेष प्रतिवेदक कटारिना टोमासेसबिकीले राइट टु एजुकेसन शैक्षिक अधिकारको सूत्रको रूपमा विकास गरेका 4A के के हुन्? एभाइलेबल, एक्सेसिबल, एक्सेप्टेबल र एडेप्टेबल। विद्यार्थी सिकाइ उपलब्धिको मापदण्ड तयार गर्ने कार्य कुन निकायको हो? पाठ्यक्रम विकास केन्द्र। विक्रम सम्वत 2011 भाद्र 24 मा आधार शिक्षक प्रशिक्षण केन्द्रबाट राष्ट्रिय शिक्षक शिक्षण प्रशिक्षण केन्द्रमा रूपान्तरण भएकोमा प्रशिक्षकहरूलाई कसले तालिम दिने गरेको थियो? डाक्टर ह्युग बी वुडले। विक्रम सम्वत 2068 3 महिना 16 गतेदेखि सुरुवात भएको इभेन्ट परियोजनाको दार्ती निकाय कुन हो? विश्व बैंक। डिल्लीरमन कल्याणी रेग्मी स्मारक पुस्तकालय कहाँ रहेको छ? लाजिमपाट, काठमाडौँ। त्यसै गरी दशौं नम्बरको प्रश्न रहेको छ, राष्ट्रिय शिक्षा योजना आयोगको प्रतिवेदन 2011 ले कति प्रतिशत रकम सामान्य बजेटबाट शिक्षामा खर्च गर्नुपर्ने सिफारिस गरेको थियो? 2 देखि 5 प्रतिशतसम्म। प्रत्येक दुई दुई वर्षमा प्रदान गरिने डाक्टर डिल्लीरमन रेग्मी राष्ट्रिय तथा अन्तर्राष्ट्रिय शान्ति पुरस्कार कहिले प्रदान गरिन्छ? प्रत्येक दुई वर्षमा पौष 3 गते, जुन दिन डाक्टर डिल्लीरमन रेग्मीको जन्मोत्सव पनि हो। नेपालमा 2013 सालमा घुम्ती शिक्षक शिक्षण केन्द्र कुन कुन ठाउँमा सञ्चालन भएका थिए? नेपालगञ्जमा भयो असोज 12 गते, त्यसै गरेर कार्तिक 21 गते धरानमा र कार्तिक 27 गते वीरगञ्जमा। विक्रम सम्वत 2056मा शिक्षा विभागमा स्थापना गरेको विशेष शिक्षा शाखालाई समाहिता शिक्षा शाखा र समावेशी शिक्षा शाखामा रूपान्तरण कहिले गरियो? क्रमशः 2061 र 2071मा। डिल्लीरमन कल्याणी रेग्मी स्मारक पुस्तकालयमा बाल पुस्तकालयको शाखा कसले स्थापना गरेका हुन्? रुम टु रिडले। 15औं प्रश्न रहेको छ, ज्ञान प्राप्ति शिक्षाको कुन दर्शनसँग सम्बन्धित छ? आदर्शवाद। I can not teach anybody anything, I can only make them think, यो कसको भनाइ हो? सुकरात। कुन राणा प्रधानमन्त्रीको पालामा 20 वर्षे योजनाको घोषणा गरिएको थियो? जुद्ध शमशेरको। शिक्षकको तलब 20% मात्रै सरकारले अनुदान दिने व्यवस्था भएकोमा कुन योजनादेखि शिक्षकको तलबमा सरकारले 50% अनुदान दिने व्यवस्था गरियो? चौथो योजना 2027देखि 32सम्म। सन् 1979को महिला विरुद्ध सबै भेदभाव उन्मूलन गर्ने महासन्धि CEWD लाई नेपालले कहिले अनुमोदन गर्यो? सन् 1991मा। माध्यमिक शिक्षा सहयोग कार्यक्रम सघन रूपमा कति जिल्लामा लागू भएको थियो? 10 जिल्लामा सन् 2003देखि 2008सम्म जुन लागू भएको थियो। त्यसै गरेर 21औं नम्बरको प्रश्न रहेको छ, कुन योजनालाई ब्याकवर्ड लुकिङ प्रोसेस भनिन्छ? शैक्षिक योजनालाई। शिक्षक सक्षमताको प्रारूप 2072 12 महिना 3 गते अनुसार आठौं सक्षमता कुन हो? सूचना तथा सञ्चार प्रविधि।
शिक्षाका लागि विश्व खाद्य कार्यक्रमको कार्यान्वयनको लागि दिवा खाजा सञ्चालन कार्यविधि कहिले स्वीकृत भयो? विक्रम सम्वत 2073मा। सङ्ख्यात्मक रूपमा गरिने तथ्याङ्क सङ्कलन, यसरी गरिएको तथ्याङ्क प्रस्तुति, त्यसको विश्लेषण र व्याख्याको समष्टि नै तथ्याङ्क हो। यो कसको भनाइ हो? क्राउनको। सर्वप्रथम कक्षा 9 देखि 10 मा ऐच्छिक विषयको व्यवस्था कहिले गरियो? राष्ट्रिय शिक्षा पद्धति योजना 2028। दर्शन भनेको विज्ञानहरूको पनि विज्ञान हो, यो भनाइ कसको हो? अगस्ट कम्टेको। त्यसैगरी 27औं नम्बरको प्रश्न रहेको छ, एनइजिआरपी राष्ट्रिय प्रारम्भिक कक्षा पढाइ कार्यक्रममा विद्यालयमा वार्षिक कति पटक पढाइ उत्सव गरिन्छ? 2 पटक। पाठ्यक्रम भन्नाले त्यस्तो धावन मार्ग हो जहाँ व्यक्ति निश्चित उद्देश्यका प्राप्तिका लागि दौडिन्छ। यो कसको भनाइ हो? रोबर्ट उलिजको। क्रियाकलाप केन्द्रित पाठ्यक्रम जोन ड्युबे र उनकी पत्नीले सन् 1816मा कहाँ प्रयोग गरेका थिए? ल्याबोरेटरी स्कुल सिकागोमा। शैक्षिक उद्देश्य प्राप्ति, शैक्षिक उद्देश्य कति हदसम्म पुरा हुन सके भन्ने कुरासँग सम्बन्ध राख्ने मापन र मूल्याङ्कनको साधनका गुणलाई के भनिन्छ? वैधता। बहुभाषिक शिक्षा कार्यक्रम कार्यान्वयन निर्देशिका कहिले स्वीकृत भयो? विक्रम सम्वत 2066 12 महिना 20 गते। त्यसै गरेर 32औं नम्बरको प्रश्न रहेको छ, एउटै प्रकारका अपाङ्गता भएका विद्यार्थीहरूलाई अध्ययन गराउन खोलिएका विद्यालयलाई के भनिन्छ? विशेष विद्यालय। पहिलो पटक बालबालिकाको हकलाई मौलिक हकको रूपमा समावेश गर्ने संविधान कुन हो? नेपालको अन्तरिम संविधान 2063। सर्वप्रथम राष्ट्रिय शिक्षाको स्वरूप र भावी दिशाबारे ऐतिहासिक छलफल कहिले भएको थियो? विक्रम सम्वत 1942 वीर शमशेरको पालामा। त्यसै गरी अन्तिम तथा 35औं प्रश्न रहेको छ, विक्रम सम्वत 1963मा जय पृथ्वीबहादुर सिंहले आफ्नो दरबारभित्र सत्यवादी नामक प्राथमिक पाठशाला खोलेका थिए। उक्त पाठशालाले खुलेको कति वर्षपछि सरकारको स्वीकृति पायो? 32 वर्ष, अर्थात् विक्रम सम्वत 1995मा। साथीहरू तपाईँहरू सबैलाई धन्यवाद, अहिलेसम्म हामीलाई हेरिदिनु भयो। आशा छ आजको भिडियो तपाईँहरू यदि स्थानीय सेवा अन्तर्गतको शिक्षा सेवा अन्तर्गतको प्रा.स र शिक्षा अधिकृतको तयारीमा हुनुहुन्छ भने यी 35 प्रश्नले धेरै हदसम्म तपाईँलाई सहयोग गर्नेछन्। यस्तै यस्तै थप भिडियो तपाईँहरूले चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला र कस्तो भिडियो चाहनुहुन्छ त्यो कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनु होला। राम्रो लाग्यो भने सेयर गरिदिनु होला र नराम्रो लागे पनि कमेन्ट गरिदिनु होला। हामी पुनः यस्तै भिडियो लिएर आउनेछौँ। हवस् त, नमस्कार।